नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एसिया प्यासिफिक सम्मेलनमा भाग लिन म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकी र कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँमा। सम्मेलन शुक्रबारबाट सुरु हुँदै। उपत्यकामा चल्ने सवारी साधनमा बिहिबारदेखि 4 दिनसम्म जोड बिजोड प्रणाली लागू। व्यवहारिक नभएको सर्वसाधारणको गुनासो, सामाजिक सञ्जालमा सरकारको विरोध। नयाँ शहरी बस्ती विकास आयोजनाको काम अघि बढाउन संसदीय समितिको सरकारलाई निर्देशन। प्रदेश सरकारका कारण काम अघि बढ्न नसकेको मन्त्री राईको भनाई। पार्टी केन्द्रको निर्णय र सहभागिता बिनै कंग्रेस जिल्ला सभापतिहरूको भेला नुवाकोटमा सम्पन्न। पार्टी नेतृत्वले विधान र सरकारले संविधानको परिपालना नगरेको निष्कर्ष। राजधानीको भृकुटी मण्डपमा नेपाल चेम्बर एक्सपो सुरु। नेकपाका अध्यक्ष दाहाल र म्यानमारकी नेत्री सुकीद्वारा अवलोकन। दुवै देशबीचको सहकार्य र उपलब्धिमूलक हुने विश्वास। साउदी अरबियाको राजपरिवारमा आन्तरिक गुट विस्तार। क्राउन प्रिन्सलाई पदबाट हटाउने प्रयास। राजा सलमान भने क्राउन प्रिन्सको समर्थनबाट पछि नहट्ने संकेत। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आगामी पुस 13 गते विभिन्न 29 खेलका उत्कृष्ट खेलाडीलाई पुरस्कृत गर्ने। पुरस्कारको राशि जनही 10,000। एसिया प्यासिफिक समिटमा भाग लिन म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँ आइपुग्नु भएको छ। नोबेल पुरस्कार विजेता नेत्री सुकी एसिया प्यासिफिक समिटमा भाग लिन बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। नेत्री सुकीको पहिलो औपचारिक नेपाल भ्रमण भएकाले उहाँको भ्रमणको व्यवस्था नेपाल सरकार आफैले गरेको छ। त्यसैगरी कम्बोडियाका प्रधानमन्त्री हुनसेन पनि बिहिबार नै काठमाडौँ आइपुग्नु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु हुने समिटमा भाग लिन प्रधानमन्त्री सेन बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलले स्वागत गर्नुभएको थियो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पीस फेडरेशनले मंगिर 14 देखि 17 सम्म गर्न लागेको एसिया प्यासिफिक समिटका लागि गृह मन्त्रालयले उपत्यकामा जोड बिजोड नम्बरका आधारमा सवारी साधन चलाउने व्यवस्था गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ। सोही बमोजिम बिहिबार बिजोड नम्बरका गाडीहरू मात्रै सडकमा गुडे, तर आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरूले भने निकै हैरानी खेप्नु परेको छ। सरकारले काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा मंगिर 13 देखि 16 गतेसम्म जोड बिजोड प्रणाली लागू गरेको छ। बिहिबार बिजोड नम्बरका मात्रै सवारी साधन चलेका थिए भने 14 गते जोड, 15 गते बिजोड र 16 गते फेरि जोड नम्बरका सवारी साधन मात्रै उपत्यकामा चल्न दिने सरकारले निर्णय गरेको छ। यता शुक्रबारबाट सुरु हुन लागेको एसिया प्यासिफिक समिटलाई लक्षित गर्दै सरकारले बिहिबारबाट नै राजधानीमा सार्वजनिक सवारी साधन सञ्चालनमा जोड बिजोड प्रणाली लागू गरेपछि सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएको छ। सरकारले लागू गरेको जोड बिजोड प्रणालीले सर्वसाधारण जनताले शास्ति खेप्नु परेको भन्दै सामाजिक सञ्जालमा सरकार विरुद्ध चर्को आलोचना भएको हो। निर्मला पन्त सहित बलात्कार र हत्यामा परेका चेलीहरूलाई न्याय दिनुको सट्टा सरकारले क्रिस्चियन धर्म प्रचारमा लागेको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका छन्। नेपाली छोरी निर्मलालाई न्याय देऊ सरकार अनि जिससकी छोरीलाई चढाउला फुलमाला भन्ने प्लेकार्ड लिएर माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका 5 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। क्रिस्चियन धर्मसँग जोडिएका आईएनजीओको सह आयोजक सरकार बनेको तर निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न नसकेको भन्दै आफूहरू प्रदर्शनमा उत्रनु परेको प्रदर्शनकारीको भनाइ छ। संसदीय समितिले नयाँ शहरी बस्ती विकास आयोजनाको काम तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले नयाँ शहरी बस्ती विकास आयोजनाको काम तत्काल अघि बढाउन शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। प्रष्ट मापदण्ड बनाई सो आयोजनाको कामलाई तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। सरकारले मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गको छोएका मार्गले छोएका 18वटा साना सहरलाई व्यवस्थित सहर बनाउन योजना अघि सारेको छ। बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाद राईले सहरी विकास बस्ती योजनाको कामलाई छिट्टै तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकारले स्वामित्व नलिएका कारण नयाँ सहरी बस्ती विकास आयोजनाको कामले गति नलिएको पनि समितिलाई जानकारी गराउनु भएको छ। सरकारले संविधानसँग बाझिएका कानून निर्माणको कामलाई उच्च प्राथमिकता दिने भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संविधानसँग बाझिएका कानून निर्माणको कामलाई उच्च प्राथमिकता दिन लागि जानकारी गराउनु भएको हो। स्थानीय प्रदेश र संघको कामलाई सहज बनाउन पनि सरकारले सो कानून निर्माणको कामलाई उच्च प्राथमिकतामा राख्नु परेको मन्त्री ढकालको भनाइ छ। बैठकमा मन्त्री ढकालले द्वन्द्व पीडितलाई न्याय दिने काममा ढिलाइ हुन नदिन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित कानून बनाउने कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बिहिबारदेखि सुरु भएको छ। पार्टीको विधान मस्यौदा समितिले पेश गरेको पार्टीको विधान संशोधन मस्यौदामाथि छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाइएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा गत आइतबार पार्टीको विधान मस्यौदा संशोधन समितिले पेश गरेको प्रतिवेदनमाथि छलफल सुरु गरिएको सहमहामन्त्री डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी संख्या बढाउनु पर्ने लगायतका माग राखेको छ। बैठकमा राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, सांगठनिक प्रतिवेदनमाथि पनि छलफल गरी यही 28 गतेदेखि काठमाडौँमा सुरु हुने महासमिति बैठकमा पेश गर्ने कंग्रेसको तयारी छ। बैठक शुक्रबार 11 बजे पुनः बस्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री अधिकारीले सामाजिक सुरक्षा कार्यक्रम चुनौतीपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सम्बन्धित सबै पक्षलाई साथ दिन पनि आह्वान गर्नुभयो। उहाँले श्रमिकहरूको सम्मानका लागि जीवन प्रयत्न सुविधा दिने गरी सरकारले सामाजिक सुरक्षा कार्यक्रम ल्याएको प्रश्न पार्नुभयो। सामाजिक सुरक्षा कार्यक्रमबाट मुलुक नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै मन्त्री अधिकारीले त्यसको कार्यान्वयनमा गम्भीर भएर लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले भेला बिहिबार नुवाकोटमा सम्पन्न गरेका छन्। बुधबारदेखि नुवाकोटको ककनीमा भएको भेला पार्टी नेतृत्व र सरकारको आलोचनामा केन्द्रित भएको थियो। पार्टी नेतृत्वले विधान र पार्टी भावना कुल्चिएको तथा सरकारले संघीयताको मर्म अनुरूप काम गर्न नसकेको निष्कर्ष जिल्ला सभापतिहरूको भेलाले निकालेको छ। पार्टी नेतृत्वले विधानको परिपालना गराउन नसकेको, विधानले व्यवस्था गरेका पार्टी संरचना बनाउन नसकेको, केन्द्रदेखि गाउँसम्मका कार्यकर्तालाई काममा लगाउन नसकेको भन्दै कंग्रेस जिल्ला सभापतिहरूले नेतृत्वको आलोचना गरेका थिए। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको पोल्यान्ड भ्रमण स्वीकृत गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा संचार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले राष्ट्रपतिको पोल्यान्ड भ्रमण स्वीकृत गरेको जानकारी दिनुभएको हो। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्न राष्ट्रपति भण्डारी पोल्यान्ड जान लाग्नु भएको हो। सम्मेलन यही मंसिर 18 र 19 गते हुँदैछ। त्यसैगरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रचार प्रसार, मञ्च व्यवस्थापन सहितको खर्च पनि सरकारले सार्वजनिक गरेको छ। सो कार्यक्रमको शुभारम्भ, प्रचार प्रसार र समारोह व्यवस्थापनका लागि 67,23,750 रुपियाँ खर्च गरिएको पनि मन्त्री बास्कोटाले जानकारी दिनुभयो। धेरै खर्च भएको भन्ने समाचार आएपछि त्यस सम्बन्धमा जानकारी दिएको पनि उहाँले बताउनु भएको छ।
नेपाल भारत सीमा क्षेत्रमा पर्ने बैतडी जुलाघाट स्थित महाकाली भन्सार कार्यालयमा वर्षौंदेखि कर्मचारी अभाव हुँदा राजस्व संकलनमा कठिनाई उत्पन्न भएको छ। एकजना अधिकृत, 3 जना नायब सुब्बा, 10 जना खरिदार र 1 जना लेखापाल, 2 जना टाइपिस्ट र 10 जना कार्यालय सहयोगी दरबन्दी रहेको महाकाली भन्सार कार्यालयमा अहिले कार्यालय सहयोगी र टाइपिस्ट बाहेक कुनै दरबन्दी पनि पूरा छैन। अहिले अन्यत्र सरुवा भइसकेका एकजना नायब सुब्बाको भरमा भन्सार कार्यालय चलिरहेको छ। 10 जना खरिदारको दरबन्दी रहेकोमा हाल एकजना पनि नहुँदा राजस्व संकलनमा समस्या भएको भन्सार कर्मचारीहरूले बताएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौं। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिभर्सल पिस फेडरेसनले यही मङ्सिर 14 गतेदेखि 17 गतेसम्म संघीय सरकारको राजधानी काठमाडौँमा गर्न लागेको एसिया पेसिफिक समिटमा सहभागी हुनका लागि विभिन्न 45वटा राष्ट्रका 1500 अतिथिहरू नेपाल आउनेछन् र अतिथिहरू आउने क्रम सुरु भइसकेको छ। 7वटा राष्ट्रका राष्ट्र प्रमुख, उपप्रमुख र 500 जना विशिष्ट अतिथि तथा 1000 जना सहभागिता जनाउन नेपाल आउने एसिया पेसिफिक समिटमा विश्वका लागि शान्ति खोज्न साझा अवधारणा तय गर्दै जलवायु परिवर्तन समेतमा छलफल हुने भनेर बुझिएको छ। एसिया पेसिफिक यसभन्दा अघि एउटा अफ्रिकन मुलुक फ्रान्स र दक्षिण कोरियामा सम्पन्न भएको छ। 2005 सालमा दक्षिण कोरियाली नेता जो इसाई धर्मका गुरु समेत थिए, उनले विश्वमा शान्तिको स्थापना गर्न शान्ति प्रक्रियामा भूमिका खेल्न भन्दै संयुक्त राष्ट्र सङ्घ जस्तै काम गर्ने भनेर स्थापना गरेको यो संस्था विश्वभरि फैलिएको छ र यसको मुख्यालय न्युयोर्कमा रहेको छ। खास गरी क्रिस्चियन धर्मका नेताले खोलेको यो संस्थाको कार्यक्रममा आम सर्वसाधारणले क्रिस्चियन धर्मावलम्बीहरूले प्रचार प्रसार गर्न खोजेको र यसका लागि नेपाल सरकारले किन अनुमति दियो भनेर आलोचना गरिरहँदा आयोजक तथा नेपाल च्याप्टरका अध्यक्ष एकनाथ ढकालले भने नितान्त यो विश्व शान्ति प्रक्रियाका लागि के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहने भनेर जानकारी दिनुभएको छ। अब अतिथिहरू आउन सुरु भइरहँदा आज दिनभरि चर्चामा रहनु भएको छ म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुकी, जो लामो समय नजरबन्दमा रहेर बाहिर आइन् र उनले नोबेल पुरस्कार पनि प्राप्त गरेकी थिइन्। नोबेल पुरस्कार प्राप्त गरेको 2 दशकपछि नोबेल पुरस्कार ग्रहण गरेकी आङसान सुकी नेपाल यसभन्दा अघि आउँदा निकै ठूलो चर्चा भएको थियो। तर यसपटक उनको चर्चा म्यानमारमा भएको रोहिङ्गा गतिविधिले रोहिङ्गामाथि गरेको दमन र मानवाधिकार हननका कारणले कम भएको भनेर पनि चर्चा भइरहेको छ। आज नै ट्राफिक प्रहरीले सडक व्यवस्थापनका लागि जोर बिजोर प्रणालीको सुरुवात गरेका कारणले एसिया पेसिफिक समिट सुरु भइरहँदा सडकमा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। के के भयो हेरौँ रिपोर्ट।
युनिभर्सल पिस फेडरेसनको आयोजनामा राजधानीमा हुन लागेको एसिया पेसिफिक समिटमा भाग लिन म्यानमार, कम्बोडिया लगायतका 7 राष्ट्रका भिभिआईपी नेपाल आउने भएपछि उनीहरूको आवागमनमा सजिलो होस् भनी ट्राफिक महाशाखाले सवारी व्यवस्थापनका लागि बिहिबारबाट जोर बिजोर प्रणाली लागू गरेको छ। बिहिबार विदेशी पाहुनाको आगमनमा केही बेर शास्ति बेहोरेका राजधानीवासीको दुःख मंसिर 16 गतेसम्म सकिने छैन, किनभने सरकारले काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा मंसिर 13 देखि 16 गतेसम्म जोर बिजोर प्रणाली लागू गरेको छ। बिहिबार बिजोर नम्बरका मात्रै सवारी साधनहरू चलेका भने 14 गते जोर, 15 गते बिजोर र 16 गते फेरि जोर नम्बरका सवारी मात्रै उपत्यकामा चल्न दिने सरकारको निर्णय गरेको छ। उपत्यकामा बिहिबारदेखि लागू गरिएको जोर बिजोर प्रणालीले गर्दा सहज रूपमा गाडी नपाएका सर्वसाधारणले विदेशी पाहुनाहरूको सवारीको क्रममा झन बढी शास्ति पाएका छन्। सवारी हुने समयमा सुरक्षाकर्मीले सडक खाली गराउँदा यात्रुहरूले समस्या झेल्नु परेको छ। जोर बिजोर प्रणालीका कारण थोरैमा गाडी चलेकाले सर्वसाधारणले सहज रूपमा यात्रा गर्न पाएका छैनन्। लामो समयसम्म कुर्दा पनि गाडी नपाउने र पाइहाले पनि कोचाकोच भएर यात्रा गर्न नसकिने अवस्था रहेको धेरैको गुनासो छ।
सरकारले चाहिँ यसप्रति चाहिँ पूर्ण रूपमा अब कसरी हुन्छ यो विदेशबाट आउने जो पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई कसरी हुन्छ त, सुरक्षित रूपमा आफ्नो ठाउँमा लाने र यो सवारी साधनलाई नरोक्ने। त्यसरी कुन वे हो त्यो वे मात्रै छुट्याउने, अरू वेलाई त चल्न दिनु पर्यो नि। जस्तै यहाँबाट यहाँ तपाईँ देख्नुहुन्छ, यहाँबाट पुल्चोक पुग्ने मान्छेहरूले पनि यहीँबाट घुम्नु परेको छ जलखेल क्षेत्रबाट, त्यही भएर त्यहाँसम्म त मान्छेलाई जान दिनु पर्यो नि त।
समस्या त अब के कस्तो पऱ्यो भने अब म काम विशेषले बाहिर जान लागेको, घरमा जम्मै जोर नम्बर सवारी साधन परेछ, अब अर्को बिजोर नम्बर कुरेर बसेको समस्या त परिहाल्यो नि। तर सरकारले भने आह्वान गरेको मान्नु परिहाल्यो होइन।
यसअघि काठमाडौँमै आयोजना गरिएको बिमस्टेक सम्मेलनमा पनि सरकारले पैदल यात्रीलाई बाटोमा रोकेर सवारी साधनमाथि जोर बिजोर प्रणाली लागू गरेको थियो। त्यसबेला पनि सरकारको ट्राफिक व्यवस्थापनबारे जनस्तरबाट व्यापक आलोचना भएको थियो। तर अहिले फेरि एसिया प्यासिफिक समिटमा आउने पाहुनाका लागि भन्दै 4 दिनसम्म सरकारले सवारी साधनमाथि आंशिक प्रतिबन्ध दोहोऱ्याएको छ। सरकारको यस्तो आदेशले निजी व्यवसायीहरूको आर्थिक गतिविधिमै नकारात्मक असर परेको छ।
हामीहरूलाई अब प्रत्यक्ष असर पारेकै हुन्छ, किनभनेदेखि अब हामी भनेको त अब दैनिक रोजीरोटी कमाउने हो, हामी त मजदुर त हो होइन। अब हाम्रो त अब परिवार जीवन चल्ने भनेको यसरी नै हो। त्यस कारणले हामीलाई यसले असर चाहिँ पारेकै हुन्छ।
दैनिकमा त धेरै असर छ नि। अब हामीहरू भनेको ज्यालादारी हो, जुन दिन कमायो त्यही दिन मात्रै हामीलाई हुन्छ भने, तर दोस्रो दिन हामीहरूसँग कुनै विकल्प हुँदैन। तर बाटो खाली हुन्छ, तर हामी पेसेन्जरलाई हामी टाइममा र सही टाइममा हामी पुर्याउन सक्छु, त्यही मात्रै हो। र अरू भनेको चाहिँ हजुरको कस्तो भन्नुहुन्छ नि, अब जता गयो त्यतै अब खाली अघि पछि धेरै घन्टौँ जाममा कुर्नु पर्थ्यो भने आज जाम हुँदैन। त्यही।
नेपालमा गैर सरकारी संस्थाले आयोजना गरेको एसिया प्यासिफिक समिटका कारण ट्राफिक महाशाखाले बिहिबारबाट आइतबारसम्म जोर बिजोर प्रणाली लागू गरेको छ, जसले गर्दा आफ्नो रोजीरोटीका लागि सवारी चलाउने सवारी चालक होस् अथवा काम गर्ने सर्वसाधारणलाई असर पारेको गुनासो आइरहेको छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा गौतम, काठमाडौँ।
यसअघि पनि बिमस्टेक सम्मेलनमा या सार्क शिखर सम्मेलनमा पनि जोर बिजोर नम्बर लागू गर्दाखेरि सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको थियो र सरकारको एक ढङ्गले आलोचना पनि भएको थियो। यद्यपि सार्क शिखर सम्मेलन वा बिमस्टेक सम्मेलन त्यो राष्ट्रसँग पनि जोडिएको विषय थियो, नेपाल पनि सदस्य राष्ट्र भएको हैसियतले। तर यो एउटा विशुद्ध एउटा गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा पनि जोर बिजोर नम्बर प्रणाली लागू गर्दाखेरि सर्वसाधारणले शास्ति बेहोरेपछि यसको विभिन्न सरकारवालाहरूले आलोचना गरिरहेका छन् र सामाजिक सञ्जालमा पनि यसको चर्कै विरोध भइरहेको छ।
सरकारले 7 देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित 45 देशका प्रतिनिधिहरू सहभागी हुने एसिया प्यासिफिक समिट 2018लाई लक्षित गरी काठमाडौँ उपत्यकामा चल्ने सवारीमा जोरबिजोर प्रणाली लागू गर्यो। युनिभर्सल पिस फेडरेसन आयोजक बनेको एसिया प्यासिफिक समिटमा सरकार सह आयोजक बनेको भन्दै प्रतिपक्षी काङ्ग्रेसले विरोध जनाउँदै आएको थियो। तर सरकारले त्यही समिटलाई लक्षित गरी काठमाडौँ उपत्यकामा चल्ने सवारीमा जोर बिजोर प्रणाली लागू गरेपछि समस्यामा परेका सर्वसाधारण सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध खनिएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले काठमाडौँ उपत्यकामा बिहिबारबाट सवारी साधनमा लागू भएको जोर बिजोर प्रणालीको अवज्ञा गर्न सामाजिक सञ्जाल ट्विटर मार्फत आह्वान गर्नुभयो। थापाले सही कामको लागि सरकारले आह्वान गर्दा जोर बिजोर मात्रै होइन, गाडी नै चलाउन र भोकै बस्न हामी तयार छौँ, तर धर्मान्तरणको लागि स्थापना भएको विवादित संस्थाको कार्यक्रमका लागि जनतालाई शास्ति दिने सरकारको निर्णय खेदजनक छ भन्दै सरकारको गलत कामको अवज्ञा गर्न आह्वान गर्नुभएको हो। थापाको आह्वानको रिपोर्ट तयार पार्दासम्म ट्विटरमा 176 पटक रिट्विट भएको छ भने 33 कमेन्ट आएको छ भने 456 लाइक भएको छ। थापाको ट्विटर भाइरल भए जस्तै ट्विटरमा अन्य प्रयोगकर्ताले समेत सरकारको निर्णयप्रति असहमति जनाएका छन्। राप्रपा सहप्रवक्ता समेत रहेका मोहन श्रेष्ठले पनि विवादित र संदिग्ध धर्म प्रचारक संस्था मुख्य आयोजक रहेको सम्मेलनलाई सार्क वा बिमस्टेक सरह महत्व दिई जनतालाई शास्ति हुने गरी 4 दिन सवारीमा जोर बिजोर लागू गर्ने सरकारको निर्णय हास्यास्पद भएको भन्दै सरकार सह आयोजकको भूमिकाबाट पछि हटे पनि उसले लिएका निर्णयबाट कैयन आशंका थप्ने काम गरेको बताउनु भएको छ। साहित्यकार तथा सञ्चारकर्मी शिवानी सिंह थारूले पनि आइएनजीओका सहभागीलाई काठमाडौँको बाटोमा सरर गुड्न सजिलो बनाउन सरकारले 4 दिनसम्म जोरबिजोर नम्बरका गाडीहरू चलाउन उर्दी जारी गरेको भन्दै सत्ता वरिपरि घुम्ने उद्योगपतिको छोराको बिहे भयो भने जन्तीलाई सडकमा नाच्दै हिँड्न पनि फेरि यस्तै उर्दी जारी नहोला भन्न सकिन त भन्दै कटाक्षपूर्ण प्रश्न उठाउनु भएको छ। वरिष्ठ पत्रकार किशोर नेपालले त हिन्दूका आराध्य देव पशुपतिनाथले समेत सडकमा हस्तक्षेप गरेर 4 दिनसम्म जोर बिजोर सवारी चलाउने हिम्मत कहिल्यै नगरेको भन्दै कोरियाली क्रिस्चियन आएर हिन्दूलाई ताकत देखाइदिएको व्यङ्ग्य गर्नुभएको छ। उहाँले सरकार पैसाकै बलमा यस्तो निर्णयमा पुगेको भन्दै धन्यका द्रव्य पिसाच हामी भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। वातावरणविद भूषण तुलाधरले जोरबिजोर प्रणाली सरकारी संस्थान र कूटनीतिक गाडीमा लागू नहुने तर सर्वसाधारणले चढ्ने सार्वजनिक यातायातमा लागू हुनुको कारण चाहिँ के होला भन्दै यस्तो नियम सार्वजनिक यातायातमा लागू नगर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालमा चल्ने 3% गाडी मात्र सार्वजनिक भएको भन्दै सरकारको निर्णय अवैज्ञानिक भएको भन्दै विरोध गर्नुभएको छ। सामाजिक सञ्जालको विरोधलाई सयौं अनलाइनले प्रमुख समाचारका रूपमा स्थान दिए भने बीबीसी नेपाली सेवाले समेत अनलाइन मार्फत सरकारको विरोध भइरहेको जनाएको छ। तर पनि सरकारले भने आफ्नो निर्णय सच्याउने कुनै संकेत गरेको छैन।
सम्मेलन नेपालमा हुनुपर्थ्यो वा यसको औचित्य थियो थिएन, यसका लागि नेपाल सरकारले अनुमति दिनु पर्दथ्यो वा दिनु पर्दैन थियो, यो एउटा बहसको विषय होला। तर अब विभिन्न राष्ट्रका राष्ट्र प्रमुखहरू नेपाल आइसकेपछि त्यसको सम्पूर्ण सुरक्षाको जिम्मेवारी नेपाल सरकारको दायित्वभित्र पर्छ र कुनै पनि हालतमा सुरक्षाको दृष्टिकोणले कसैलाई पनि असुरक्षित महसुस गराउनु भनेको सिङ्गो नेपाल र नेपालको सुरक्षा नीतिसँग जोडिएको विषय हो। त्यसकारणले अब सरकारको दायित्व मात्रै होइन, हरेक नागरिकले आफ्नो मुलुकभित्र आएका अतिथिहरूको सुरक्षामा असुरक्षा महसुस हुने गरी कुनै पनि गतिविधि गर्नु हुँदैन। यो हरेक नेपाली नागरिकको कर्तव्य पनि हो। त्यसकारणले सरकारले यस्ता कार्यक्रम गर्न दिने वा नदिने विषय बहसको विषय बन्न सक्छ, तर सुरक्षाको दृष्टिकोणले नागरिकको समेत दायित्व भएका कारणले अब नागरिक र सरकार सबैले अतिथिहरूको सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ। यो विश्वव्यापी अभ्यास र मान्यता पनि हो। माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिँदैछौँ। ब्रेकपछि अन्य न्युजका साथ उपस्थित हुनेछौँ।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला नुवाकोटको ककनीमा जारी थियो। हिजोदेखि सुरु भएको भेला आज सकियो र विशेष गरी नेपाली काङ्ग्रेसको विधान मस्यौदा संशोधनको लागि पनि नेपाली काङ्ग्रेसभित्र विभिन्न बहस र विवादहरू चलिरहँदाखेरि पार्टी सभापतिहरूले छलफल गरेका हुन् र छलफलले नेपाली काङ्ग्रेसलाई सुदृढीकरण गर्न अर्थात् नेपाली काङ्ग्रेसभित्रको गुट उपगुटलाई अन्त्य गर्न जिल्ला सभापतिहरूले खालको सुझाव पनि पार्टी नेतृत्व तहलाई यो बैठकबाट, यो भेलाबाट दिएका छन्। जिल्ला सभापतिहरू के भन्छन्, हेरौँ एक रिपोर्ट।
पार्टी केन्द्रको निर्णय र सहभागिता बिनै काङ्ग्रेस सभापतिहरूको नुवाकोट भेला सम्पन्न भएको छ। पार्टीले जिल्ला सभापतिहरूको भेला तोक्ने तथा भेला हुने जिल्ला कार्य समितिलाई आयोजक तोकेर खर्च तथा अन्य व्यवस्थापनको जिम्मेवारी तोक्ने गरे पनि यसपटक सभापतिहरूले स्वस्फूर्त रूपमा भेला गरेका हुन्। सभापतिको भेलामा पार्टी नेतृत्व तथा केन्द्रका प्रतिनिधिलाई आमन्त्रित सम्म पनि गरिएन। नुवाकोटको ककनीमा भएको भेला यसपटक पार्टी नेतृत्व र सरकारको आलोचनामा बराबर केन्द्रित भएको छ। पार्टी नेतृत्वले विधानको परिपालना गराउन नसकेको, विधानले व्यवस्था गरेको पार्टी संरचना बनाउन नसकेको, केन्द्रदेखि गाउँसम्मका कार्यकर्तालाई काममा लगाउन नसकेको भन्दै सभापतिहरूले नेतृत्वको आलोचना गरेका छन्।
जहाँ चाहिँ पार्टीले विधान बनाएको छ, पार्टीको एउटा संविधान हो, त्यो संविधानलाई कार्यान्वयन गर्नमा हामी कहीँ चुक्यौँ भन्ने असन्तोष हो। त्यसकारण अक्षरश पालना गर्ने जुन तहलाई जे जिम्मेवारी दिएको छ, जुन रूपमा हामीलाई लिखित रूपमा संविधान विधान छ, त्यो विधान अनुसार हामी पार्टी चलेन, हामी पार्टी चलाएनौँ हामीले भन्ने असन्तोष।
पार्टी केन्द्रले पार्टीलाई सहमति, सहकार्य र एकताको भावनामा चलाउन नसकेको, केन्द्रीय समिति बारम्बार बहुमतीय निर्णय प्रक्रियाको अभ्यासमा लागेको तथा गुटलाई केन्द्रले नै संस्थागत गरेको भन्दै गुट राजनीतिबाट बाहिर निस्कन केन्द्रलाई आमन्त्रण नगरेको भेला आयोजक कांग्रेस नुवाकोटले जनाएको छ। भेलाबाट केन्द्रले प्रतिपक्षी भूमिका र कांग्रेसभित्रको एकता दुवै बचाउन नसकेको भन्दै अब 77 जिल्लाका सभापतिहरूले एकमुष्ट निर्णय र एकता प्रदर्शन गरेर पार्टीलाई जोगाउने घोषणा गरेको छ।
नेपाली कङ्ग्रेसका देशभरका सभापति कुनै गुटमा छैनन्। हामीले कुनै गुट चिन्दैनौँ, हामीले नेपाली कङ्ग्रेस चिन्छौँ। नेपाली कङ्ग्रेसको सङ्गठनलाई सशक्त, बलियो, सुदृढ भएको हेर्न देख्न चाहन्छौँ र यो पार्टीलाई अहिलेको अवस्थामा बचायो भने यही देशभरका जिल्ला सभापतिहरूले नै बचाउन सक्छ।
देशमा संविधान कार्यान्वयन नहुनु र पार्टीमा विधान कार्यान्वयन नहुनुले देश र पार्टी दुवैलाई कमजोर बनाइरहेको भन्दै कांग्रेसले विधान कार्यान्वयन गर्न नसक्दा धेरै समस्या आएको उनीहरूको निष्कर्ष छ। उनीहरूले प्रतिपक्ष कमजोर हुँदा तानाशाह जन्मन सक्ने भन्दै पार्टी नेतृत्वले पार्टीलाई एक बनाउन नसक्नुले त्यही चिन्ता बढाएको बताएका छन्।
प्रत्येक बहुदलीय व्यवस्थामा प्रतिपक्ष कमजोर भयो भने त्यहाँ तानाशाही व्यवस्था आउन सक्छ। त्यसकारण नेपाली काङ्ग्रेसले एउटा प्रमुख प्रतिपक्षको रूपमा सशक्त भूमिकाको रूपमा नेपाली काङ्ग्रेस रहोस्, यो हाम्रो अपेक्षा हो।
जिल्ला सभापति भेलाले प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयतालाई प्रभावकारी कार्यान्वयन गर्न भन्दा व्यक्तिगत लाभका काममा केन्द्रित भएको, प्राकृतिक स्रोत तथा वित्त आयोगलाई क्रियाशील नबनाएको, अन्तर सरकारी समन्वय परिषद गठन नगरेको, प्रदेश समन्वय परिषदको बैठक बोलाएर समेत नराखेको लगायतका गतिविधिका कारण सरकार संघीयता विरुद्ध गएको आशंका देखिएको भन्दै त्यसमा पार्टी एकजुट भएर प्रतिपक्षी भूमिकामा उत्रिनु पर्ने निष्कर्ष निकालेको छ। भेलाले महासमिति बैठकपछि कांग्रेसले पूर्णत प्रतिपक्षी भूमिका समाउनु पर्ने भन्दै नेतृत्वको समेत ध्यानाकर्षण गरेको छ।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ, माउन्टेन प्राइम न्युजमा छौं। मिस नेपाल 2018 श्रृङ्खला खतिवडा यति बेला चीनमा जारी मिस वर्ल्डको प्रतिस्पर्धामा सक्रिय छिन्। पहिलो पटक मिस नेपाल उत्कृष्ट 30मा पर्न सफल पनि भएकी छिन्। मिस नेपाल 2018 श्रृङ्खला खतिवडा उहाँको यो प्रतिस्पर्धीहरूलाई उछिन्दै उत्कृष्ट 30मा परेको सफलतालाई नेपालीहरूले सामाजिक सञ्जालमा भाइरल बनाइरहेका छन् र हरेक नेपालीले समर्थन जुटाइरहेको छ र सहयोग गरिराखेका छन्। सामाजिक सञ्जाल माध्यमबाट हौसला समेत दिइरहेका छन्। मिस वर्ल्डको यो प्रतिस्पर्धामा मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले केही न केही पद जितेर आउँछिन्, खाली हात फर्किँदैनन् भनेर पनि चर्चा चलिरहेको छ। हेरौँ एक रिपोर्ट।
68औं मिस वर्ल्ड प्रतियोगिताको मल्टिमिडिया अवार्डका लागि जारी भोटिङमा नेपालकी श्रृङ्खला खतिवडाले भारी अग्रता हासिल गरेकी छन्। सर्वाधिक भोट ल्याएर मल्टिमिडिया अवार्ड जितेको खण्डमा उनी सिधै क्वार्टर फाइनल टप 30मा पुग्नेछिन्। मिस वर्ल्डमा नेपालले लगातार सहभागिता जनाइरहे पनि अहिलेसम्म कुनै उपलब्धि हासिल गर्न सकेको छैन। यसपालि श्रृङ्खलाबाट केही आश गरिएको छ। हालसम्मका मिस नेपालहरूमध्ये उनी अब्बल मानिएकी छन्। 23 वर्षीय श्रृङ्खला राजनीतिक परिवारमा जन्मिएकी हुन्। चीनको सान्यामा आगामी 8 डिसेम्बरमा मिस वर्ल्डको फाइनल इभेन्ट हुनेछ। मिस वर्ल्डमा 5 शीर्षकमा अवार्ड वितरण गरिन्छ, जसमध्ये मल्टिमिडिया एउटा हो। फ्रान्सकी माइभा काउके टप मोडलको प्रतिस्पर्धामा पहिलो भएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेकी छन्।
Unemployment has been one of the biggest challenges that we've been facing as a country, as a lot of youth are migrating to foreign countries for job opportunities. So I believe that creating more jobs through tourism, which happens to be one of our biggest strengths as a country, is a way to go about it.
Multimedia अवार्डका लागि 28 नोभेम्बरसम्म भोटिङ खुल्ला रहने जनाइएको थियो। तर मिस वर्ल्डको हेड टु हेड च्यालेन्जका लागि भोट गर्ने अवधि 2 दिन थप गरिएको छ। अब 30 नोभेम्बरसम्म भोट गर्न पाइनेछ। श्रृङ्खला खतिवडा प्रतियोगिताको अनलाइन भोटिङमा सबै प्रतियोगीलाई जितेर शीर्ष स्थानमा रहन सफल छिन्। यही आधारमा खतिवडाले मिस वर्ल्ड 2018 को मल्टिमिडियातर्फको उपाधि पाउने लगभग पक्का देखिएको छ। मल्टिमिडिया अवार्डसँगै हेड टु हेड च्यालेन्ज र ब्युटी विथ प्रपोजमा श्रृङ्खलाको बलियो उपस्थिति रहेको छ। यी तीन मध्ये कुनैमा पहिलो भएको खण्डमा उनी छोटो बाटोबाट टप 30मा पुग्नेछिन्।
आम समुदायले दिएको भोट जस्तै अन्य प्रतिस्पर्धाका चरणमा पनि उनले दमदार प्रस्तुति दिइन् भने मिस वर्ल्डको ताज पहिरने सम्भावना पनि टाढा छैन। मिस वर्ल्डको इतिहासमा नेपालको तर्फबाट सबैभन्दा बढी सम्भावना बोकेकी खतिवडा अध्ययनले मेकानिकल इन्जिनियर हुन्। मकवानपुरकी 23 वर्षीय श्रृङ्खलाको प्रस्तुतिलाई सबैले रुचाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संघीय सांसद विरोध खतिवड़ाकी छोरी श्रृङ्खला खतिवड़ाले मिस नेपालमा सहभागी हुन आफ्ना बाबुलाई मनाउन निकै मेहनत गरेको बताएकी थिइन्। उनको लगन र मेहनतले रङ्ग ल्याओस्, हाम्रो पनि शुभकामना।
माउन्टेन प्राइम न्युजमा हामीसँग अरू न्युज पनि छन्। हामी स्टुडियो वानतर्फ जोडिन्छौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल चेम्बर्स अफ कमर्सले काठमाडौँको भिरकुटी मण्डपमा 5 दिनसम्मका लागि मेला आयोजना गरेको छ। यस मेलाको मुख्य उद्देश्य नै देशको अर्थतन्त्रलाई अगाडि बढाउने रहेको जनाइएको छ। मेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीले अवलोकन गर्नुभएको थियो।
काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्स र म्यानमारको चेम्बर अफ कमर्सको संयुक्त सहकार्यमा चौथो संस्करणको रूपमा बिहिबारदेखि 17 गतेसम्मका लागि प्रदर्शनी मेला सुरु भएको छ। मेलामा 190 स्टल राखिएको छ भने नेपाल लगायत म्यानमार, चीन, पाकिस्तान, बङ्गलादेश, कोरिया, भारत, जापान सहित अन्य मुलुकमा उत्पादित सामग्रीहरू राखिएको छ। मेला आयोजना गर्नुको मुख्य उद्देश्य निर्यात प्रवर्धन, वैदेशिक लगानीमा आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक संगठनहरूको सहभागिता रहेको छ। आयात निर्यातमा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको दावी छ।
Similarly, there are 15 stalls from Lhasa TAR, China, and we would like to thank Department of Commerce of TAR and Border Trade Association of Lhasa TAR for their cooperation. This expo is also participated for Nepal, Bangladesh, China, India, Japan, Korea, Malaysia, Myanmar, Pakistan and Thailand. We would like to welcome them in Nepal and are grateful for their participation.
मेलामा अटोमोबाइल्स, विद्युतीय सामग्री, फ्लोरिङ सहितका उत्पादनले स्थान पाएका छन्। म्यानमारकी स्टेट काउन्सिलर आङसान सुकीले व्यावसायिक वातावरण बनाउन शान्ति सुरक्षा पहिलो शर्त भएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको चेम्बर एक्सपोको अवलोकन पश्चात उहाँले नेपाल व्यावसायिक वातावरण बनाउनेतर्फ उन्मुख भएको बताउनुभयो। नेपाल लगानी गर्न र व्यवसायीलाई आकर्षण गर्ने दिशातर्फ उन्मुख भएको बताउँदै व्यवसायीलाई लगानी गर्न समेत आग्रह गर्नुभएको छ।
The first goal emphasizes peace and national reconciliation, while the second one focuses on economic management, the third on job creation, the fourth on human capacity and social development, and the fifth on natural resources management and environmental protection. Most importantly, the third goal of our MSDP explicitly demonstrates that we are trying to provide a secure, accessible, and conducive investment and business environment.
Nepal communist पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 4 दशक लामो अस्थिरता अन्त्य भएकाले नेपाल लगानीका लागि योग्य देश भएको बताउनुभयो। नेपाल दिगो शान्तिको दिशातर्फ अगाडि बढिरहेको बताउँदै सुकीको नेपाल भ्रमणले दुवै देशको व्यावसायिक सम्बन्धमा थप सुधार पुर्याउने उहाँको विश्वास छ।
नेपाल लामो समयदेखि राजनैतिक उतार चढावको एउटा श्रृङ्खलाबाट गुज्रेर अहिले राजनैतिक स्थायित्वको नयाँ वातावरणमा प्रवेश गरेको छ र यो नयाँ वातावरण आर्थिक विकासको निम्ति, समृद्धिको निम्ति उपयोग गर्ने कुरा नेपाल सरकारले, राजनैतिक नेतृत्वले र हामी सबैले पनि अगाडि बढाउने जमर्को गरेका छौँ।
उत्पादनले देशको अर्थतन्त्रलाई मजबुत बनाउँछ। मेलामा उपस्थित भएका देशहरूबीच मात्रै पनि आफ्नो उत्पादनलाई अन्तर्देशीय व्यापारको आधार बनाउन सके नेपालले त्यसको फाइदा लिन सक्छ। क्यामेरा पर्सन प्रमोद डङ्गोलका साथमा कविता कार्कीको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबियाको राजपरिवारमा आन्तरिक गुट विस्तार हुँदै गएको छ।
भित्रभित्र नै शक्तिशाली क्राउन प्रिन्स मोहम्मद बिन सलमानलाई पदबाट हटाउने प्रयास भइरहेका समाचार आएका छन्। राजदरबारसँग नजिक रहेका स्रोतहरूका अनुसार राजपरिवारका केही सदस्यले बनाएको प्रभावशाली गुट मोहम्मद बिन सलमानलाई हटाएर अरू कसैलाई उत्तराधिकारी बनाउन लागि परेको छ।
Saudi crown prince Mohammed bin सलमानलाई हटाउने खेल सुरु भएको भए पनि राजा सलमान भने आफ्ना प्रिय पुत्र मोहम्मदलाई अपदस्थ गर्न तयार देखिएका छैनन्। यही कारण मोहम्मद विरोधी गुट राजा सलमान रहुन्जेल शान्त हुने मनसायमा देखिएका छन्। राजा सलमानका एकमात्र जीवित सहोदर भाइ राजकुमार अहमदलाई राजपरिवारका केही सदस्य, सुरक्षा एजेन्सी र केही पश्चिमी देशहरूको समर्थन रहेको छ। सन् 1953 देखि 6 दाजुभाइले विश्वको अन्तिम र एकमात्र पूर्णत राजतन्त्रीय शासन व्यवस्था रहेको साउदी अरेबियाको सत्ता सम्हाल्दै आएका छन्। यी सबै 6 भाइ आधुनिक साउदी अरेबियाका संस्थापक अब्दुल अजिज अल ए साउदका छोरा हुन्। यिनीहरूकै शासनकालमा साउदी अरेबियामा पश्चिमी देशका कम्पनीहरूले व्यापक रूपमा तेलको उत्खनन सुरु गरेका हुन्। अब्दुल अजिज अल ई साउदले सन् 1945मा रेड सागरमा एक अमेरिकी युद्धपोतमा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टसँग भेटवार्ता गरेका थिए। यो सँगै साउदी अरेबिया र अमेरिकाको मित्रताको सिलसिला सुरु भएको हो र अहिले पनि जारी छ। अब्दुल अजिजका 64 छोरा र 55 छोरी थिए। उनको निधनपछि 64 मध्ये 6 छोराले साउदी अरेबियामा सत्ता चलाए। अहिलेसम्म राजा रहेको भाइको निधन भएपछि अर्को भाइले सत्ताको बागडोर सम्हाल्ने परम्परा थियो। तर राजा सलमानले मोहम्मद बिन सलमानलाई क्राउन प्रिन्स बनाएपछि त्यो क्रम भङ्ग हुने देखिएको छ। साउदी अरेबियामा राजा अब्दुल अजिजकी एक श्रीमती हस्सा सुदेरी मन्त्रीको रूपमा काम गरेका थिए र अमेरिकाको समर्थन पनि रहेको छ। तर राजा सलमान खासोग्य हत्याको राज खुलेपछि चुकाउनु पर्ने मूल्यका लागि तयार रहेको तर क्राउन प्रिन्सको समर्थनबाट पछि नहट्ने मनसायमा देखिएका छन्।
अब पालो खेल समाचारको। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले यो वर्ष 29 खेलका उत्कृष्ट खेलाडीलाई पुरस्कृत गर्ने भएको छ। बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले छनौट गरिएका 29 खेलबाट एक एक खेलाडीलाई वर्षको उत्कृष्ट अवार्ड दिने बताएको हो। आगामी पुस 13 गते हुने कार्यक्रममा 2074 सालभरि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। पुरस्कृत हुने खेलाडीले जनहित 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज जोशी आदर्श खेलाडी सम्मान पनि कार्यक्रममा दिइने संघले बताएको छ। गजराज जोशी आदर्श खेलाडीको सम्मान पाउनेले नगद 25,000 रुपियाँ पनि पाउनेछन्। यसअघि संघले 35 खेलका खेलाडीलाई सम्मान गर्दै आएको भए पनि यो वर्ष 29वटा खेलका उत्कृष्ट खेलाडी मात्र पुरस्कृत हुनेछन्। यो वर्ष पुरस्कृत हुने खेलहरू फुटबल, पौडी, बास्केटबल, भलिबल, टेबल टेनिस, boxing, भारोत्तोलन लगायतका 29 खेलका खेलाडीहरूले पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एसिया प्यासिफिक सम्मेलनमा भाग लिन म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकी र कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँमा। सम्मेलन शुक्रबारबाट सुरु हुँदै। उपत्यकामा चल्ने सवारी साधनमा बिहिबारदेखि 4 दिनसम्म जोर बिजोर प्रणाली लागू। व्यवहारिक नभएको सर्वसाधारणको गुनासो, सामाजिक सञ्जालमा सरकारको विरोध। नयाँ शहरी बस्ती विकास आयोजनाको काम अघि बढाउन संसदीय समितिको सरकारलाई निर्देशन। प्रदेश सरकारका कारण काम अघि बढ्न नसकेको मन्त्री राईको भनाई। पार्टी केन्द्रको निर्णय र सहभागिता बिनै कंग्रेस जिल्ला सभापतिहरूको भेला नुवाकोटमा सम्पन्न। पार्टी नेतृत्वले विधान र सरकारले संविधानको परिपालना नगरेको निष्कर्ष। राजधानीको भृकुटी मण्डपमा नेपाल चेम्बर्स एक्सपो सुरु। नेकपाका अध्यक्ष दाहाल र म्यानमारकी नेत्री सुकीद्वारा अवलोकन। दुवै देशबीचको सहकार्य उपलब्धिमूलक हुने विश्वास। साउदी अरेबियाको राजपरिवारमा आन्तरिक गुट विस्तार। क्राउन प्रिन्सलाई पदबाट हटाउने प्रयास। राजा सलमान भने क्राउन प्रिन्सको समर्थनबाट पछि नहट्ने संकेत। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आगामी पुस 13 गते विभिन्न 29 खेलका उत्कृष्ट खेलाडीलाई पुरस्कृत गर्ने। पुरस्कारको राशि जनही 10,000। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।